नेपालका अधिकांश कारागार र कैदीहरुको अवस्था एकदमै नाजुक छ। साथै मानव अधिकार मैत्री पनि छैनन्। कसुर गरेका व्यक्तिले गल्ती महसुस गरी सुध्रिने मौका दिन कारागार राख्ने विश्वव्यापी मान्यता हो। तर सरकारले कारागारको व्यवस्थापन र कैदीबन्दीप्रति मानव उचित व्यवहार गर्न असफल भएको छ।
अपराध गर्ने व्यक्तिलाई कसुर अनुसारको सजाय दिनका लागि कारागार वा हिरासत राख्ने गरिन्छ। कसुर गरेका व्यक्तिले गल्ती महसुस गरी सुध्रने मौका दिन कारागार राख्ने विश्वव्यापी मान्यता हो। वास्तवमा कारागार अपराध गरेका व्यक्तिलाई सजायको रूपमा र आरोप लागेकाहरूलाई पूर्वपक्षको लागि थुनामा राख्नको लागि राज्यबाट बनाइएको थुनुवा घर हो। कारागार ऐनको दफा 2 मा कारागारलाई कैदी वा थुनुवालाई कैद गर्नका निमित्त बनेको वा तोकिएको घर, कोठा वा ठाउँले चर्चेको जग्गा हो भनी परिभाषित गरेको छ। तर नेपालका कारागारहरूमा पूर्वाधार अभाव, सरकारी लगानीको कमी छ। देशभरका कारागारहरूको अनुगमन गर्दा क्षमताभन्दा बढी कैदीबन्दी राखिने गरेको र अन्य आधारभूत आवश्यकताहरूको उचित व्यवस्था छैन। नेपालमा 72वटा जिल्लामा 75 कारागार छन्, जसमा 28,718 जना बन्दी कैदीहरू रहेको सरकारी तथ्याङ्क छ, जुन कारागारको कुल क्षमताभन्दा 67% बढी हो। गृहमन्त्री रमेश लेखकले नै यो तथ्य स्वीकार गरिसकेका छन्।
कारागारको भौतिक अवस्था हेर्ने हो भने कारागारको कुल क्षमता मैले अनुरोध गरिसकेँ, पुरुषतर्फ देशभरिमा 75वटा कारागारको कुल क्षमता पुरुषतर्फ हाम्रो कुल क्षमता 16,625 हो, जबकि बन्दीको सङ्ख्या कति छ त भन्दा 27,168 छ। भने यस तथ्याङ्कले कारागारको कुल क्षमताभन्दा बन्दीको सङ्ख्या 67% बढिरहेको देखिन्छ। प्रत्येक कारागारमा बन्दीको जुन क्षमता छ औसतमा क्षमताभन्दा 67% बढी चाहिँ त बन्दीहरू राख्नु परेको अवस्था छ। अर्को शब्दमा भन्दा 100 जनाको क्षमता भएको कारागारमा औसतमा सरदर 167 जना बन्दी राख्नु परेको अवस्थामा हामी छौँ।
नेपालका कारागारहरू र कैदीहरूको अवस्था एकदमै नाजुक भएको र कारागारहरूलाई व्यवस्थित तथा मानव अधिकार मैत्री बनाउनु पर्ने आवाज धेरै पहिलेदेखि नै उठ्दै आएको छ। तर पनि प्रभावकारी नियमन, सञ्चालन तथा व्यवस्थापन हुन सकेको छैन। यसैबीच संसदको कानुन न्याय तथा मानव अधिकार समितिले पनि प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न, कैदी बन्दीहरूलाई श्रम र उत्पादनमा जोड्ने लगायतका विभिन्न निर्देशनहरू दिएको छ।
कैदीबन्दीहरूलाई श्रम र उत्पादनसँग जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न, कारागार प्रशासनको सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न एवं प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा नमुना कारागार निर्माण गर्न, क्षमताभन्दा बढी कैदीबन्दी राख्न नपर्ने अवस्था सुनिश्चित गर्न, कारागारहरूको सुरक्षा व्यवस्थालाई प्रविधि मैत्री, सक्षम तथा सबल बनाउन र देशैभरिका कारागारहरूलाई मानव अधिकार मैत्री बनाउँदै सुधार गृहको रूपमा विकास गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने।
2019 सालमा कारागारलाई व्यवस्थित गर्न कारागार ऐन र 2020 सालमा कारागार नियमावली बनेर कार्यान्वयनमा छ। यसबाट कारागारलाई सजाय नभई सुधार घरको रूपमा विकास गर्नुपर्ने मान्यता विकास भएको देखिन्छ। तर कारागारहरू सुधार गृहको रूपमा विकास हुन त परको कुरा, सही व्यवस्थापन र कैदी बन्दीहरूप्रति मानवोचित व्यवहार समेत हुन सकेको छैन। यसका साथै कैदी बन्दीलाई हेर्ने आम नजरमा नै परिवर्तन गर्न नसक्नु नै राज्यको कमजोरी भएको मानव अधिकार कर्मी बताउँछन्।
पहिलो कुरो त नेपालका कारागारहरू एक शब्दमा भन्दा मानवाधिकार मैत्री छैनन्, त्यहाँभित्रको अवस्था हेर्दा। अब जस्तो उदाहरणको लागि पहिलो कुरो त क्षमता चाहिँ कारागारको जे छ नि त्यहाँ क्षमताभन्दा बढी कैदीबन्दीहरू राखिएका छन्, विशेष गरी तराईका कारागारहरूमा अझ बढी। त्यसले गर्दाखेरि अत्यन्त साँघुरो अवस्थामा अमानवीय हिसाबले त्यहाँ मान्छेहरूलाई चाहिँ राखिएको छ। राम्रोसँग सुत्ने बस्ने घाम ताप्ने लगायतका ठाउँहरू छैनन् र तिनलाई चाहिँ नि कारागार हामीले सुधार गृह भनेका छौँ। सुधार गृह जस्ता नभएर यातना गृह जस्ता छन्। त्यो भएको हुनाले समग्रमा भन्दा चाहिँ कारागारमा चाहिँ व्यापक सामान्य सुधार होइन, व्यापक स्तरको सुधार आवश्यक छ।
कैदी बन्दीहरूलाई सामान्यतया हिडडुल र आवतजावत बाहेकका अन्य मानव अधिकार तथा मौलिक हक उपलब्ध गराउनु पर्ने अन्तर्राष्ट्रिय मान्यता छ। कैदी, बन्दी तथा थुनुवाहरूको अधिकार संरक्षण सम्बन्धमा राष्ट्रिय कानूनहरूमा विभिन्न व्यवस्था छन्। कारागारहरूलाई यातना गृह नभएर सुधार गृहको रूपमा विकास गर्नुपर्ने भइसकेको छ। असल नागरिकको उत्पादन, विकास र राष्ट्रको समृद्धिमा परिचालन गर्नु राज्य र समाज दुवैको दायित्व हो। यसका लागि कैदी बन्दीहरूलाई पनि उचित वातावरण प्रदान गर्नुपर्छ भन्ने सोचको विकास राज्य र राज्यका संयन्त्रले गर्नु अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।